इन्जिनियर कृष्ण प्रसाद पौडेल, यस पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनामा डेप्युटी म्यानेजरको रूपमा कार्यरत छु। अहिले हाम्रो यस आयोजनाको विशेष गरी अब महत्त्वपूर्ण संरचनाहरू रनवे, ट्याक्सीवे, एप्रोन, त्यसै गरी isolated parking, car parking area, terminal building, hangar building, control tower, cargo building र यहाँका चाहिँ जुन ड्रेनेज सिस्टमहरू, यहाँ विमानस्थलभित्र प्रवेश गर्ने एसएस रोड लगायत यहाँको कटिङ फिलिङ गर्ने कार्यहरू लगायत यहाँको चाहिँ मेजर संरचनागत कामहरू चाहिँ सबै सम्पन्न भइसकेको छ र हालसम्म हाम्रो यस आयोजनाको भौतिक रूपमा चाहिँ 83% प्रगति भइसकेको छ। अब हाम्रो करिब 17% काम बाँकी छ। त्यसै गरी इक्विपमेन्टहरूतर्फ हाम्रो डिबिआर स्टेसन, ग्लाइड पाथ, लोकलाइजर लगायतका जुन हाम्रो इन्स्ट्रुमेन्टल ल्यान्डिङ गराउनको लागि चाहिने चाहिँ स्टेसनहरू हुन्छन्, त्यसको स्टेसनहरू पनि चाहिँ हाम्रो चाहिँ बनिसकेको अवस्था छ। अब त्यसमा हामीले इक्विपमेन्ट जडानहरू गर्न बाँकी छ, जुन एन्टेनाहरू राख्ने काम सम्पन्न भइसकेको अवस्था छ। यस्तो छ, अब हाम्रो खास यो आयोजना तपाईँको 2017 को जुलाई 11बाट चाहिँ सुरु भएको हो र अब हाम्रो यसको चाहिँ सम्पन्न गर्नुपर्ने मिति चाहिँ तपाईँको 2021 को जुलाई 10सम्म थियो। र यो अहिले तपाईँले भने जस्तो कोभिड-19 को कारणले गर्दाखेरि जुन विश्वव्यापी रूपमा चाहिँ यसले चाहिँ समस्या ल्यायो र त्यसको समस्या हाम्रो प्रोजेक्टमा पनि पर्यो, किनभने यहाँ मेटेरियल आपूर्ति गर्नेदेखि लिएर मेन पावरहरू आउने कुराहरूमा चाहिँ यसले असर पार्यो, जसले गर्दाखेरि हामीले तोकिएको समयभित्र चाहिँ सम्पन्न गर्न सक्ने अवस्था रहेन। र हामीले तथापि अहिले यस प्रोजेक्टको चाहिँ एक वर्ष म्याद थप भएको अवस्था छ र अहिले यसको चाहिँ अब हामीले म्याद सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2022 को जुलाई 10सम्म हो। र हामीले अब अहिलेको कामको सिनारी हेर्दा अहिले हाम्रो विशेष गरी फिनिसिङको कामहरू नै अगाडि बढिरहेको छ। बाँकी रहेको कामहरू भनेको फिनिसिङको काम र इक्विपमेन्ट इन्स्टलेसनको कामहरू हो र त्यो कामहरू अहिले अगाडि बढिरहेको हुँदाखेरि हामीले करिब चैत्रसम्ममा चाहिँ भनौँ न अबको 6 महिनासम्ममा चाहिँ काम सक्ने गरी चाहिँ निर्माण कार्य अगाडि बढिरहेको अवस्था छ। र त्यो सम्पन्न भइसके पश्चात मात्र हाम्रो यो इक्विपमेन्टको क्यालिब्रेसन, जुन यहाँ जडान हुने इक्विपमेन्टहरूको क्यालिब्रेसनहरू भइसकेपछि अनि बल्ल टेस्ट फ्लाइट भएर चाहिँ अनि फ्लाइट अगाडि बढ्ने गर्छ। अब हाम्रो यो जुन संरचनागत कामहरू र यो फिनिसिङको कामहरू सबै सकिएर इक्विपमेन्ट इन्स्टलेसन काम सकिएको चाहिँ 2-3 महिनाभित्रमा चाहिँ अनि त्यसको 3 महिनामा भनौँ न, 3 महिनापछि चाहिँ फ्लाइट सञ्चालन हुन सक्छ। अवश्य पनि, किनभने हाम्रो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन हाम्रो यहाँ बनिसकेपछि यो पोखरा भ्याली आफैमा सानो भ्याली छ र यहाँ कतिपय तपाईँको प्राकृतिक अवरोध जुन नेचुरल अब्सट्याकलको रूपमा चाहिँ यहाँ वरपर रहेका डाँडा काँडाहरू पनि अहिलेकै अवस्थामा देखिरहेको अवस्था छ भने अब यहाँ बन्ने जुन संरचनाहरू यसको वरपर यो विमानस्थल क्षेत्र वरपर बन्ने जति पनि संरचनाहरू हुन्छन् त्यो संरचनाहरूको विषयमा एउटा लिमिटभित्र रहेर चाहिँ संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। उचाइको चाहिँ एउटा सीमितता कायम गर्नुपर्ने अवस्था हुन्छ। र त्यो अब समग्रमा भन्नुपर्दा हाम्रो यसको विभिन्न जोनहरू हुन्छ। एप्रोच जोन हुन्छ, जुन विमानस्थल विमानहरू ल्यान्डिङ गर्ने र टेकअप गर्ने एरिया जुन हामी एप्रोच जोन भन्छौँ, त्योभन्दा दायाँ बायाँको ट्रान्जिसन जोनहरू भन्ने हुन्छ। विभिन्न खालको जोनहरू इनर होरिजेन्टल सर्फेस लगायतका विभिन्न जोनिङहरू गरेको हुन्छ। त्यो जोन अनुसार चाहिँ तपाईँको उचाइ निर्धारण गर्ने उचाइ चाहिँ फरक फरक खालको चाहिँ उचाइहरू चाहिँ आउने गर्छ। जसले गर्दा तपाईँले जुन अब रङ्गशालाको कुरा गर्नुपर्दा हाम्रो चाहिँ यसको उत्तर पश्चिमतर्फ चाहिँ रहेको छ जुन रङ्गशाला, त्यहाँ बन्ने जुन फ्लड लाइटको जुन को कुरा गर्नुभयो त्यसको चाहिँ जमिनको लेभलबाट कति हाइटसम्म उहाँहरूको प्लानिङ हुन्छ, त्यो प्लानिङको प्रस्ताव उहाँहरूले चाहिँ हामी कहाँ आइसकेपछि अनि हामीले सबै स्टडी गरेर हाम्रो यहाँको रनवेको लेभल र त्यहाँको जमिनको लेभल सबै हेरेर अनि कुन जोनमा पर्छ त्यो जोनमा जोनिङका आधारमा चाहिँ हामीले त्यो सबै क्यालकुलेसन गरेर अनि बल्ल हामीले यतिसम्म उचाइ बनाउन मिल्छ भनेर हामीले चाहिँ निर्धारण गर्न सक्छौँ। एप्रोच जोन भन्यो भने जस्तै अब हाम्रो एप्रोच जोनमा हामीले 15 किलोमिटरसम्म चाहिँ हामीले हेर्छौँ होइन, 15 किलोमिटरसम्मको चाहिँ एरियामा चाहिँ हामीले चाहिँ उचाइ चाहिँ निर्धारण गर्ने गर्छौँ। जुन हाम्रो एप्रोचमा चाहिँ तपाईँको जनरल्ली 2% र 2.5%को चाहिँ स्लोपमा चाहिँ हुन्छ त्यो उचाइ निर्धारण गर्ने क्रममा, किनभने 100 मिटर पर गइसकेपछि 2 मिटरको हाइट बनाउन मिल्ने हाम्रो चाहिँ थ्रेसोल्ड जुन विमानस्थलको चाहिँ रनवेको जुन हाम्रो स्ट्रिप हुन्छ त्यसको एरियाबाट गइसकेपछि भन्ने हुन्छ। त्यसै गरी अन्य बाँकी क्षेत्रहरूमा तपाईँको ट्रान्जिसन जोन हाम्रो जुन अहिले विमानस्थल भएको ओरिएन्टेसनको हिसाबले उत्तर दक्षिणतर्फको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको यो ट्रान्जिसन जोनमा पर्छ। त्यसलाई चाहिँ हाम्रो 14.28% स्लोपमा जुन 100 मिटर जाँदाखेरि चाहिँ 14.28 मिटर संरचना हाइट बनाउन मिल्ने, यो साधारणतया यो जनरल रुल हो, जुन कि तपाईँको त्यसमा चाहिँ तपाईँको हाम्रो विमानस्थलको चाहिँ स्ट्रिपको लेभलबाट त्यो जमिनको लेभल चाहिँ कति माथि छ कति तल छ भन्ने कुराले चाहिँ त्यसमा फरक पार्ने हुँदाखेरि चाहिँ एक्ज्याक्ट यति नै हो, सबैमा एउटै रुल लगाएर त्यसका आधारमा बनाउनु पाइने भन्ने चाहिँ हुँदैन। तसर्थ हामीले त्यो सबै एरियाहरू जोनिङको कुराहरू चाहिँ विमानस्थलले नै निर्धारण गर्ने हुँदाखेरि जति पनि संरचनाहरू बनाउनु पर्दाखेरि चाहिँ महानगरसँग हामीले पत्राचार गरेर त्यो संरचनाहरू बनाउनु पूर्व हामीसँग चाहिँ उचाइ निर्धारण गरेर मात्र चाहिँ निर्माण स्वीकृति दिनुहुन भनेर हामीले अनुरोध गरेको अवस्था छ। त्यसरी अहिले तपाईँको अनुमान गरेर बोल्न मिल्दैन, किनभने तपाईँको जुन रङ्गशालामा उहाँहरूले फ्लड लाइट राख्ने प्लानिङ भइसकेपछि त्यहाँको कोअर्डिनेट हामीलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। हाम्रो अनि एयरपोर्टको कोअर्डिनेट सबै हेरेर हामीले डिस्टेन्स हेरिसकेपछि मात्र यति उचाइ। अब अहिले हेर्दाखेरि तपाईँको सरसर्ती हेर्दाखेरि रङ्गशाला भनेको हाम्रो विमानस्थल को चाहिँ रनवेको लेभलभन्दा करिब 100 फिट माथि रहेको जमिनको अवस्था चाहिँ गुगल म्यापबाट हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। त्यो हिसाबले जस्तै तपाईँको त्यहाँ आउने उचाइभन्दा 100 फिट माथि पहिल्यै जमिन भएको हिसाबले त्यो 100 फिट उचाइ त पहिले नै घट्ने भयो नि त। त्यो हिसाबले उहाँहरूले प्लान गरेको कति मिटर हुन्छ र हाम्रो चाहिँ यहाँको डिस्टेन्सको हिसाबले कति आउँछ भन्ने कुरा क्यालकुलेसन गरेपछि मात्र हामीले यति भन्न मिल्छ। अहिले तपाईँको ठ्याक्कै यति मिटरसम्म भनेर भन्न मिल्ने अवस्था चाहिँ रहँदैन। आउनुभएको छैन, अब तपाईँको लिखित रूपमा आउनुभएको छैन। एकचोटि चाहिँ तपाईँको मौखिक रूपमा हामीलाई चाहिँ सोध्नु भएको थियो, हामीले त्यो बेलामा हामीले यस्तो यस्तो हुन्छ भनेर चाहिँ बताइदिएका थियौँ। अब अहिले लिखित रूपमा आधिकारिक रूपमा चाहिँ आइपुग्नु भएको छैन। अब हाम्रो जुन विमानस्थल भनेको चाहिँ जुन हाम्रो पूर्वतर्फ जुन विमानस्थलको पूर्वतर्फ हामीले विमानस्थल एरियाभित्र जुन जम्मा हुने पानी, यहाँ हुने सर्फेस रनअफ र जुन हाम्रो विमानस्थलभन्दा माथिबाट आउने केही क्षेत्रहरूबाट आउने पानीलाई हामीले व्यवस्थित गर्नको लागि चाहिँ त्यसको पूर्वतर्फ चाहिँ हामीले नहर बनाएका छौँ। नहर बनाएर विजयपुर खोलासम्म पुग्ने स्ट्रक्चर बनाएका छौँ। र अब हाम्रो यहाँ के छ भने यो हाम्रो कन्ट्र्याक्टर त हाम्रो यो प्रोजेक्टको चाहिँ China CMC engineering company limited नै हो, किनभने यहाँ बन्ने संरचनाहरू सबै उसैले बनाउने हो। अब हामीले छुट्टै टेन्डर गर्ने होइन, यो एकमुष्ट पहिले टेन्डर भएर नै आइसकेको, उसले हामीलाई 4D क्याटेगोरीको एयरपोर्ट बनाएर दिनु पर्यो। र अहिले तपाईँको बर्खामा यहाँ एउटा समस्या के छ भने यहाँ चाहिँ तपाईँको यो हाइवेभन्दा माथिको एरिया जुन बाजापाटन एरियादेखिबाट चाहिँ जुन भलबाढीहरू र सिँचाइको पानीहरू चाहिँ बर्सातको समयमा चाहिँ सबै एकत्रित भएर चाहिँ यो एयरपोर्ट एरियामा आइपुग्ने गर्छ। यो चाहिँ यहाँ आइसकेपछि अब यसमा आएको पानी व्यवस्थापन गर्नलाई हामीले पूर्वतर्फ संरचनाहरू त बनायौँ, तर के छ भने तपाईँको यहाँ जुन हाइवेका नालाहरू ब्लकेज भएका कारणले सिँचाइका नालाहरूमा चाहिँ तपाईँको अनावश्यक रूपमा जुन हाम्रो पहिला यो एयरपोर्ट एरियामा पनि खेती गर्नको लागि चाहिँ सिँचाइमा पानी छोड्ने गरिन्थ्यो भने अब एयरपोर्ट एरियामा त अब अहिले संरचनाहरू बने, यहाँ खेती हुँदैन। त्यो एरियामा आउने पानीहरू जुन सिँचाइबाट निरन्तर रूपमा आइरहेको अवस्था छ, त्यस्ता कारणहरूले गर्दाखेरि, विविध कारणहरूले गर्दाखेरि यहाँ चाहिँ अनावश्यक पानीहरू बढी आइदिँदाखेरि चाहिँ हामीले बनाएका संरचनाहरूले पनि थेग्न सक्ने अवस्था देखिएन, जसले गर्दाखेरि तपाईँको त्यसलाई भत्काएर अहिले बिचमा केही खालको समस्या पनि आएको अवस्था छ। र तथापि त्यो भत्किए पनि अब हामीले चाहिँ यसलाई थप लगानी गरेर बनाउनु पर्ने होइन कि यो हाम्रो चाइना सिएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडले त्यसको व्यवस्थित गर्नलाई विजयपुर खोलासम्म बनाउने संरचनाहरू उसैले बनाउनु पर्ने उसको दायित्व भएको हुँदाखेरि त्यसलाई भत्किए पनि फेरि उसैले चाहिँ त्यसलाई पुनर्निर्माण गर्ने अथवा नयाँ विकल्प खोजेर गर्ने व्यवस्थित गर्ने जिम्मा चाहिँ चाइना सिएमसीकै नै हुन्छ। यसलाई नयाँ टेन्डरमा जानुपर्ने र उ गर्नुपर्ने कुराहरू चाहिँ केही पनि रहँदैन। मैले भने तपाईँको यो हामीलाई त कस्तो भने अब नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अब चाइना सिएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडले एयरपोर्ट निर्माण गरेर यसलाई चाहिँ सञ्चालन योग्य बनाएर हामीलाई दिनु पर्यो। अब त्यो हामीले यो चाहिँ अहिले लस भनेको चाहिँ हाम्रो कन्ट्र्याक्टरतर्फबाट लस भएको, जुन कन्ट्र्याक्टर भनेको चाइना सिएमसी हो। र त्यो हिसाबले हामीले लसको क्यालकुलेसन हामीले आफूले हामीलाई आवश्यकता पनि परेन र हामीले त्यो गरेका पनि छैनौँ। र त्यो लस चाहिँ अब हाम्रो कन्ट्र्याक्टरले नै अब त्यसलाई क्यालकुलेसन गर्ने र त्यसलाई पुनर्निर्माण गर्ने काम चाहिँ कन्ट्र्याक्टरकै भएको हुनाले हामीले त्यसलाई लसको रूपमा चाहिँ अहिले निकालेका छैनौँ।